नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel Market Talk with सुरजमा। आउनुहोस्, आज हामी कुरा गर्नेछौँ आजको नेप्से अपडेटको बारेमा। कस्तो रह्यो आज दिनभरिको अवस्था, बायर सेलर कस्तो कस्तो अवस्थामा रहे र आज अब भोलिको दिन के गर्ने, बाई सेल होल्ड अथवा कुन स्ट्राटेजी बनाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अनि भिडियोलाई एउटा लाइक र कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले चाहिँ यो भिडियो चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहे। आज मार्केटमा थोरै केही करेक्सन आएको छ। दुई दिन राम्रो बढेको मार्केट आज 27 अङ्कले घटेको छ। 27.90 अङ्कले घटेर माइनस 1.03%ले घटेको छ। र आज कारोबार पनि थोरै मात्रै भएको छ, 4 अर्ब माथिको कारोबार भएको छ। जसमा हेर्न सक्नुहुन्छ टप गेनरमा तपाईँको एमएमके, जेएल, त्यसपछि सिटी, हेमिस्टार, सिएमएफ2, भिएलयुसिएल, बिएचपिएल, अनि त्यसपछि एनबिबीको डिभेन्चर, अनि डोल्टी, युएनएल र एनएफएफ2 चाहिँ टप गेनरमा रहेको छ। टप लुजरमा हेर्नुहुन्छ भने युएसएलबी, आरएचजिसिएल, बिपिसिएल, सिओआरओबिएल, एएचएल, एनआइबिएल, जिया, पिपिएल, रिडी, युएसएचएल र एमएलएसबिएल चाहिँ टप लुजरमा रहेको। टप टर्नओभरमा पर्ने चाहिँ UNHPL, NRIC, HRL, CHDC, Shivam, HDL, UPCL, NRN र एनजिपिएल, एमएनबिबिएल चाहिँ आजको टप टर्नओभरमा रहेका छन्। र अब सबैजनाको अब जिज्ञासा के रहेको छ भने भोलि चाहिँ अब कस्तो होला। आज बढ्ने कम्पनीको सङ्ख्या 54 र घट्नेको चाहिँ 194 छ। अब भोलिको दिन कस्तो रहला भन्न सकिने अवस्था छ, किनभने आज यहाँ मार्केट हेर्न सक्नुहुन्छ कन्टिन्यू आज मार्केट तलमाथि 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 नै गरिरहेको अवस्था छ है। लास्टमा गएर 27 अङ्कको गिरावटसहित मार्केट आज 2654मा बन्द भएको छ। लास्टको मिनटमा चाहिँ केही थोरै माथि गएर बन्द भएको हो। सुरुदेखि घट्दै घट्दै गरेको मार्केट चाहिँ लास्टको केही 1-2 मिनटमा चाहिँ थोरै हल्का सस्टेन भएको, नत्र चाहिँ अब 30, 32, 35 अङ्कको गिरावट पनि थियो। अब आज दुई दिन मार्केट बढिसकेपछि सामान्य करेक्सन अब हुनु स्वाभाविक पनि थियो, किनभने अस्तिको दिनदेखि केही स्टकहरूमा चाहिँ लगभग दुई दिन सर्किट लागिसक्यो त 10देखि 15-20% बढिसक्यो त अब हामीले थोरै माथि किन्ने मान्छेहरूलाई त्यति प्रफिट नभएको हुनसक्छ। तर अब जसले चाहिँ अस्तिको दिनमा गिरावटको दिनमा किन्नुभयो उहाँहरूलाई चाहिँ अब राम्रै प्रफिट भइसकेको भएर प्रफिट बुकिङ पनि भएको हो। अब यो सँगै हेरौँ मार्केटमा के कस्तो खाले न्युजहरू आएको छ अनि त्यो न्युजले आजको मार्केटलाई कस्तो इफेक्ट पार्यो भन्ने कुरातिर पनि आज हेरौँ है त। आजको समाचारहरूमा हेर्नुहुन्छ, सरकारले ल्याएको राहत प्याकेजप्रति नाडाले गरे स्वागत, दसैँ खर्च जोहो गर्दै लगानीकर्ता भनेको, जुन चाहिँ अब आज मार्केट घटेको छ त्यही भएर थोरै अब दसैँ खर्चको जोहो गर्दै भन्ने कुरा होला। मतदाता नामावली सङ्कलनको बाटो खुल्यो, अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपतिबाट पहिलो अध्यादेश जारी, फिजुल खर्च नियन्त्रण गर्न अर्थ मन्त्रालयले निर्देशन अनि विस्तृत विवरणसहित भनेको छ। काठमाडौँ उपत्यकाका आसपास नदीहरूमा बाढी सतर्कता अपनाउन आग्रह। नेप्से कर्मचारीले मागे फेरि 10 दिन पनि काम गर्न नपाएका अध्यक्ष सिइओको राजीनामा भनेको छ। यो उनीहरूको पनि अब चलखेल जारी नै छ होइन, यो के के गर्न खोजे थाहा छैन। दब्ल्याङको पहिरो टुट्यो, 2 महिना त यातायात सुचारू। लक्ष्मी सनराइजको अगुवाईमा 70 मेगावाटको दुधकोशी र 2 जलेश्वर जलविद्युत आयोजना चाहिँ लगानी साझा भनेको छ। अब नेप्से कर्मचारीले माग फेरि 10 दिनसम्म काम गर्न नपाए अध्यक्षको चाहिँ र सिइओको राजीनामा भन्ने अर्को समाचार छ। अब यिनीहरूले चाहिँ काम गर्ने भन्दा होहल्ला मात्रै गर्ने। अब आज सुरुमा मार्केट खोल्ने बेला थोरै बढेको थियो, त्यसपछि मार्केट थोरै घटेर अनि थोरै बाउन्स ब्याक पनि गर्यो र त्यसपछि कन्टिन्यू घटेको। अब त्यो सेलरहरूले नै बिस्तारै बिस्तारै जित्दै गएर बायरहरूले चाहिँ बाउन्स ब्याक गर्न सकेन त्यसपछि, र अन्त्यमा चाहिँ मार्केट अब घटेरै बन्द भयो है। 27 अङ्क घटेरै बन्द भएको छ मार्केट आज। अब यसपछिको भोलि मार्केट के होला भन्ने कुरातिरको विचार अब आज त्यति ठुलो सेलिङ आएन, किनभने मार्केट त्यति खासै बढेको पनि थिएन र यहाँदेखि अब दुई दिन ग्रिन क्यान्डल भएको थियो, तर यो एक दिनको ठुलो गिरावटलाई बल्ल कभर मात्रै गरेको थियो। लगभग दुई दिनको बढोत्तरले लगभग लगभग कभर गर्न खोजेको थियो, त्यो पनि त्यति धेरैजनाको त लस कभर भएको पनि थिएन, त्यही भएर त्यति ठुलो सेलिङ आएन। यदि यो दुई दिनको बढोत्तरी यहाँदेखि आउँथ्यो भने है, जस्तो यो एक दिन नघटेर यहाँदेखि दुई दिनको बढोत्तरी आउँथ्यो भने एउटा ठुलो सेलिङ आउन सक्ने सम्भावना हुन्थ्यो। तर अब भोलिको मार्केट के होला भन्ने, अब भोलि चाहिँ के गर्ने, बाई गर्ने कि सेल गर्ने कि अथवा होल्ड गर्ने भन्ने कुरा चाहिँ अब भोलि मार्केट आवरको 2 घन्टा हेरेपछि मात्रै केही डिसिसन लिन सकिने अवस्था हुन्छ, किनभने भोलिको दिनमा पनि थोरै अब सेलिङ नआउला भन्न सकिँदैन। त्यसपछि अब दसैँ तिहारको लागि लामो समय बिदा पनि छ, एक हप्ता जस्तो बिदा नै छ भनौँ। अब आइतबार भोलिपछि एउटा आइतबार खुलेर त्यसपछि अर्को आइतबार मात्रै खुल्ने हो बजार, त्यो बिचमा कन्टिन्यू लगभग 8-10 दिनको भनौँ, आइतबारदेखि सोमबारदेखि आइतबारसम्म लगभग 7 दिनको चाहिँ कन्टिन्यू बिदा नै छ। त्यही भएर चाहिँ एउटा सेलिङ आउन सक्ने सम्भावना पनि देखिन्छ त्यहाँ। र त्यसको लागि चाहिँ बिहानै केही मार्केट पोजिटिभ भएर थोरै सेलिङ आउला। अब त्यस्तो खाले सेलिङ आइहाल्यो भने पनि एकदम ठुलो प्यानिक सेल आउने अवस्था चाहिँ छैन अब, किन त्यति धेरै बढेको पनि थिएन र अब प्रायःले अब घटिरहेको स्टकहरूतिर किन अब सेल गर्ने भन्नेतिर लागेर होल्ड गर्नेको जमात नै बढी छ। आज पनि होल्ड गर्नेको सङ्ख्या नै बढी देखिएको छ, किनभने धेरैजना साथीहरूले माथि माथितिरै किन्नु भएको थियो, तल्लो रेन्जतिर प्रायः किन्नु भएको थिएन। त्यही भएर चाहिँ आज त्यस्तो ठुलो सेलिङ देखिएन है। अब भोलिको योजना चाहिँ कस्तो हुन्छ भन्ने कुरामा अब भोलिको लागि अबको समयमा के गर्ने भनेपछि हामीले चाहिँ यदि आफूसँग भएको स्टक जुन तल्लो रेन्जमा छ भने थोरै एभरेज डाउन गर्न मिल्छ, डब्लुएसिसी कम गर्ने। तर अब नयाँ बाइकको लागि चाहिँ अब दसैँपछिको मार्केट नै कुर्दा बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है। किनभने अब मार्केटमा पुरा धेरै अब समाचारहरू पोजिटिभ नै हुँदा हुँदै पनि देशको अवस्था हामीले सोचेभन्दा धेरै नै भित्रभित्रै धेरै खराब छ। किनभने फेरि पुराना दलहरू सलबलाउँदै गरेको अवस्थादेखि लिएर अब अन्तरिम सरकारसँग अब त्यति धेरै अहिले गरिसक्नुपर्ने जिम्मेवारी एकदम धेरै छ। अब उनीहरूले समय थोरै छ र जिम्मेवारी धेरै छ, त्यसले गर्दाखेरि उनीहरूले जुन टार्गेट लिएर गएका छन् त्यो टार्गेट अचिभ गर्न गाह्रो नै छ। त्यो टार्गेट अचिभ नहुँदा फेरि जनताहरूमा एउटा एक प्रकारको विद्रोह फैलिने अथवा उनीहरूप्रति असन्तुष्टि हुने कामहरू गरेर फेरि आन्दोलनहरू हुन सक्ने अवस्थाहरू पनि त्यसलाई पनि नकार्न सकिँदैन होइन। केही फेरि पुराना दलका नेताहरूले त्यसलाई बिथोल्ने जस्ता लगायतका कामहरू फेरि उनीहरूले नगर्लान् भन्न सकिँदैन। त्यही भएर चाहिँ अब चाहिँ मार्केटमा कारोबार गर्दा एकदम सतर्क भएर कारोबार गर्नुहोला। अब नयाँ बाइकको लागि भन्दा पनि आफूसँग भएको स्टकमा होल्ड गर्ने अथवा थोरै डब्लुएसिसी कम गर्नेतिर लाग्नु बेटर होला जस्तो लाग्छ। र 2 दिनको जुन साथीहरूले अब अस्ति घटाइमा किन्नु भएको थियो र 2-3 दिन बढेर राम्रो प्रफिट भएको छ, त्यसमा चाहिँ केही नभयो भने पनि एटलिस्ट 50% चाहिँ पार्सियली प्रफिट बुक गर्दा राम्रो होला जस्तो लाग्छ मेरो विचारमा है। यति भन्दै म अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा भएँ। हस्, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। Happy trading day.